Hello guys, welcome back to my new YouTube vlog. So thank you so much for guys your love and support. I hope सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ हामी इटहरीदेखि नाम्चे गइरहेको छौँ। हामी एकदमै एक्साइटेड छौँ, हाम्रो साथीहरूको लागि वेटिङ छौँ हामी। Here cute and very handsome boy here, and here is also you can see as well. It's very cute and handsome boy here. Hello भनिदेऊ my vlogमा। Hello hello भनिदेऊ।
च्यानलको नाम के हो?
च्यानलको नाम सब्सक्राइब गरिदिने गरिदियो होला। कृष्ण भट्ट छ, KRSH channel. Hello भनिदेऊ।
हेलो हेलो।
तिम्रो नाम के हो?
Ayan Neupane.
Okay, thank you so much for watching this my video. हाम्रो नवीन दादा हुनुहुन्छ यता। आफ्टर 1.5 year हामी भेट भएको छ, एकदम खुसी। तपाईँलाई कस्तो महसुस भइरहेछ?
एकदम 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 खुसी भइरहेको छु है।
Thank you so much Naveen दाई, मेरो इन्भिटेसन स्वीकार गरिदिनु भएकोमा। हाम्रो रयन साथी पनि आउनुभएको छ, पिके साथी।
हेलो हेलो,
सो गाइज, अब हामी इटहरीदेखि हिँडिसकेका छौँ। त्यो मसँग छ मेरो साथी, प्यारो साथी Prakash Koirala here is driving the motorbike here. अब हामी धरान पुगे पछाडि तपाईँलाई मेरो भ्लग देखाउनेछु। Thank you, let's go guys. मेरो त कपालै उडिसक्यो साथी, साथी मेरो साथी CP sir. Oh my God, त्यति धेरै चिसो भइसक्यो कि अहिले नै धरान पर्खिसके पछाडि लास्टै चिसो भयो गाइस। टाउको दुख्यो मेरो, टाउको हानो प्रेसरले हानो प्रेसरले। अब अगाडि मामा छन् गाइस, हामी त ट्राफिकमा पऱ्यौँ, आपसमा चेक पऱ्यौँ। Hello guys, welcome to my new vlog. के छ दादा खबर? त्यो पछाडि केटाहरू आउँदैछन् गाइस, you can C. एकदमै रमाइलो भइरहेछ यात्रामा चाहिँ। अब पुगे पछाडि कस्तो हुने हो हामीलाई केही थाहा छैन। हाम्रो पछाडिहरू सबै टोली छ। सो गाइज, फाइनली हामी अहिले भेटेटारमा पुगिसकेका छौँ। हाम्रो ब्याक साइडमा देख्न सक्नुहुन्छ साथीहरू जम्मै भेला भइसके। अब हाम्रो कुन होमस्टे भनेर हामीलाई थाहै छैन, कुन चाहिँले बुक गरेको केही थाहा छैन। अब हामी जाँदैछौँ। हाम्रो साथीहरू नवीन दादा यता खुसी हुनुहुन्छ आज।
एकदम खुसी हुनु पर्यो
यता सबैले। अब हामी भेटेटारदेखि अगाडि लागिसकेका छौँ। सो गाइज, अहिले हामी भेटेटारभन्दा अलिकति माथि थुम्की भन्ने ठाउँमा छौँ। यहाँनिर एउटा फिल्ड जस्तो रहेछ, अनि यहाँनिर एकछिन चाहिँ हामीले स्टप गरेको, ब्रेक टाइम। लास्टै चिसो छ, सोचेको भन्दा एक्सपेक्टेसन भन्दा धेरै हाई गयो। यति धेरै चिसो छ कि अहिले पनि लागिरहेछ कि हामी विन्टर सिजनमा चलिरहेछौँ। टेम्परेचर हेर्दाखेरि चाहिँ लगभग लगभग 12-13 डिग्री होला, एकदमै चिसो छ गाइज। यहाँ चाहिँ बाटो एकदमै रफ रहेछ, यहाँ चाहिँ बनाइराख्नु भएको रहेछ। म चाहिँ यहाँ हिँडेर अलिकति परसम्म जानु पर्यो भनेको यही हो।
हजुर, 9 जना त्यही हो, बिहान फोन गरेको।
फाइनली गाइज, हामी चाहिँ अहिले पुगिसकेका छौँ। हाम्रो प्लान चाहिँ नाम्चे जाने थियो, तर नाम्चेमा आज बिहेको प्रोग्राम छ अरे, सबै होमस्टेहरू क्लोज छ। त्यही भएर हामी चाहिँ नाम्चेभन्दा अलिकति अगाडि हामी यता थुम्की भन्ने ठाउँमा छौँ। यो चाहिँ एउटा टिपिकल गाउँ जस्तै हो। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने घरमै होमस्टे राखेको हुन्छ।
अनि घरमै सबै कुरा हुन्छ। एकदमै ब्युटिफुल छ गाउँ, it's look like the very beautiful. सबैजना साथीहरू हामी तयारी गर्दैछौँ अब बार्बिक्यूहरू बनाउने प्रोग्रामको लागि। अनि हामीलाई स्पेसल थिङ भनेको मेरो सिपी सर आउनुभएको छ मलाई भेट्न, खोटाङदेखि आउनुभएको छ।
Hello hello, I love you.
Thank you, I love you. CP sir मलाई भेट्न खोटाङदेखि आउनुभएको छ। म एकदमै खुसी छु, Happy छु।
Hi.
हामी एकदमै रमाइलो गर्नुपर्छ। हाम्रो यदु दादा पनि हुनुहुन्छ, मलाई एकदमै माया गर्ने मेरो मिल्ने साथीमध्ये एउटा।
Plane चढेर आएको होइन फेरि आज कस्तो अप्ठ्यारो छ।
So one of the very handsome and efficient man in my life, मलाई सहयोग गर्ने। Welcome back in Thumki guys. Naveen दाई, फाइनली नवीन दाईसँग पनि गेट टुगेदर गर्न पाइयो आफ्टर 2 इयर्स।
के छ मौसम दामी छ है,
मौसम एकदम भेरी चिसो छ, चिल छ, very windy day, it's very cold, so we are enjoying here.
चिल छ, एकदमै राम्रो छ है।
हाम्रो गाउँको याद आउने झल्को, गाउँको झल्को आउने पुरै इन्भाइरोमेन्ट छ। दादा, हाम्रो दादासँग भेट भयो। ओ my, यो चाहिँ हाम्रो सुत्ने रुम हेर्नु, सबैजनाको लागि एउटै रुम छ। एकदम बवाल वाइल्ड रमाइलो हुने छ आज। प्रोग्रामको शिलान्यास चाहिँ उद्घाटन चाहिँ हाम्रो यदु दादाको हातबाट हुँदैछ। एकचोटि ताली बजाइदिँदा चाहिँ राम्रो हुन्थ्यो होला। चमत्कारिक काम गर्नुभएको छ।
एकदमै चमत्कार।
ए ताली, लु लु लु, खसी होइन, यो चाहिँ बाहुनले खाने मासु। अब हाम्रो यहाँ guys, होइन भाइले खान थाल्यो भनेर।
दाइ एउटा एब्सेन्ट दिनु। ए
ल हाम्रो कृष्ण सरले चाहिँ लाउँदै हुनुहुन्छ है टक्क गाइस। ल चेस साथीहरू।
Cheers guys.
A few moments later.
नजिकै हाल्यौँ क्या, नजिकै होइन यस्तो हो।
योभन्दा अझै माथिल्लोमा हाल्नु पर्ने रहेछ।
यो
एकछिनमा भिडियो गर्नु।
यो भिडियो गर्न फेरि खासै जानेदैन।
दोस्त जसलेलाई यसलाई चाहिँ पोल्दो रहेछ नि, मलाई भन्थ्यो नि यसलाई पोल्दो रहेछ नि, धामी रहेछ नि, नाचिहाल्नुपर्छ क्या यहाँ त।
यो त धामी रहेछ नि।
अझै तल, अझै तल।
यसलाई अलिक
होइन, यहाँ ठिक छ। बस्न त यता ठिकै छ त। नाच्ने भए त त्यो यहीँ ठिकै छ, यहीँ ठिक छ। बस्न यता ठिकै छ त।
ढल चाहिँ नढल है केटा हो। तर यहाँ किन गएन त्यही
अनि यसलाई फार्मै लगेर बेच्नु।
दादा कहिले आउनुभएको तपाईँ? कस्तो टाइममा आउनुभएको भन्नु नि। ए
यो यो यो
यहाँ आएर टिकेला झन्।
कि मायाले भवन। हाम्रो सेकुवा स्पेसल हुनुहुन्छ हाम्रो रयन दादा, यता हेर्नु, सेकुवा स्पेसल मिस्टर रयन लिम्बू।
हाई पानी हाल न यार।
लागु होइन त यो यो
No.
हेरेको हेरे
हामी हेरेको हेरे,
हेरेको हेरे यो यो दादा को हो तिमी, को हो तिमी, को हो?
सुकमामा एक गिलास निगार र एक लोकल जालैमा माझी दाइले जालै हाल्यो, माछी पर्यो जालैमा।
ओइ हातै गलो।
कति सुहाएको। पार्टी सुरु हुई है।
A few moments later.
दाजु भित्र जो गएर सुतौँ यार।
होइन एकछिन
ओए
ठिक छ,
पानी हाल त, यसको टाउकोमा पानी हाल त अलिकति।
होइन लास्ट होइन एकछिन
पानी नहाल,
पर्दैन छोडिदे।
बाटे बाटे।
नमस्कार।
नमस्कार,
यो होम स्टेको प्लान मेरो हो।
धन्यवाद।
होम स्टे भनेको के हो भन्नुहुन्छ नि, होम भनेको घर, स्टे भनेको बस्ने,
घर, स्टे भनेको बस्ने,
हम मालूम है तेरे बाप को मत सिखा, चल।
घरमा बस्ने।
साथीभाइहरूसँग
घरमा को बस्छ?
फ्यामिली परिवार बस्छ।
परिवार बस्छ। परिवार बसिसकेपछि परिवारसँग छुट्टिनुको पीडा नङ र मासु च्यात्तिनु जस्तो हो।
च्यात्तिनु जस्तै लत्तै क्या, लत्तै च्यात्तिनु।
लत्तै कति दुःख छ।
मैले भन्दैछु नवीन कुकुरसँग सँगै गएर त्यस्तो भइरहेछ हौ।
कुकुरलाई गरेको त छैन नि, कुकुरलाई गरेको त छैन नि।
के बोले भाइ?
के
नवीन कुकुरसँगै सुतिरहेछ यार।
केटाहरू यतै माथि
नाच्नु जान त चाहिँ।
Guys, we are full now. Everyone is drunk right now. So me as well. I'm also drunk today because it's my vacation time. So I'm so happy today. We are enjoying so much in this pool, guys. So now सबैजना सुतिसकेका छन्। What are you doing, guys? Please work. Guys, what's happening here? Wait. Guys, let's dance, please. Sepi sir. के हो? के हो यो? सेतीमा गएर
रहा नहीं जाता, तड़प ही ऐसी है ना।
म आइमै हो, म छोरी मान्छे हो। दुध कस्तो संवेदनशील अङ्ग हो थाहा छैन यसलाई।
Hello, good morning everyone from another day my vlogs. र आज हामी चाहिँ थुम्की भिलेजमा छौँ। हिजो राति हामी यतै बास बसियो अनि यो भिलेज एकदमै राम्रो छ यता। अनि the day is very cloudy and windy day. उज्यालो भइसकेको छ तर घाम अझै पनि लागेको छैन। एकदमै चिसो छ यता। एकदमै म इन्जोय गरिरहेछौँ, एकदमै मजा आइरहेछ। So we are having fun here and we are enjoying. यता चाहिँ यो हाम्रो अर्को जिल्ला पर्दो रहेछ, यता भन्दाखेरि धनकुटाभन्दा परतिर पर्दो रहेछ। यो चाहिँ धनकुटा जिल्ला भयो। अनि एकदमै मजा आइरहेछ। We are enjoying here. यो राति पनि मजा आयो, धेरै नाच्यौँ, धेरै इन्जोय गऱ्यौँ। बाख्राहरू पनि छन्, बाख्राको गोठ पनि छ। बाख्रालाई भोक लागेको जस्तो छ, कराइरहेछ पुरै। Hello, good morning everyone. Hello hello hello. कस्तो छ बिहान बिहानै फेरि स्टार्ट?
हमारे यहाँ ऐसा ही होता है।
ऊ चाहिँ सुती सुती उता हेलो भन्दैछ। म उतापट्टि जान्छु अब, सबलाई उठाउँछु अब म एक एक गरेर सबलाई उठाइदिन्छु। ओइ उठौ, खै कहाँ गयो केटाहरू?
हेलो हेलो, खाना पाकेन केटा हो, खाना खाऊँ न हो।
खाना पाएको छैन। हिजो हामी यहीँ सुतेका छौँ। यतापट्टि अर्को घर पनि छ छिमेकी। It's very beautiful house.
यतिको बिचको रमाइलो नि मेरो लाइफमा यस्तो यस्तो यो लभ ट्रेजेडीमा त म यस्तो
तिमीले त एनएस मात्रै लायो दुईटा मात्रै होइन, यसले त एक बोरा गाँजा मात्रै पेपरमा बेरेर सुद्धा खायो।
दादा साँच्चै होला गफ हानेको होइन कि मैले मेरो ब्रेकअप भएको त्योसँगको ब्रेकअप भएको भनेको लगभग अहिले 3 वर्ष, लगभग 3.5 वर्ष भयो होला होइन।
मेरो वैशाखमा ठ्याक्कै 3 भयो, मेरो वैशाखमै ल परेको, वैशाखमै छुट्यो होइन। त्यहाँदेखि मैले 2 महिना चाहिँ म एकदमै त्यो हुन्छ नि त्यो नेक्स्ट लेभलमै भएको थिएँ क्या, त्यति धेरै हुन्थ्यो क्या। त्यसको घरमा एक चोक्टा मासु पाक्दाखेरि मेरोमा प्याकिङ भएर मेरो रुममा आइपुग्थ्यो क्या। त्यस्तो खाले क्या बुटी त मुजी मैले त्यो मुजी काम नगरिसकेपछि मुजी मैले फुकालेर फालेको त्यता चिक्ने बुटी सुटी भनेर मुजी सेकेन्डमा फालेको त्यता चिक्ने बुटी
त्यो कम्मरमा बाँधेको बुटीले चाहिँ काम गरेन। उसलाई अर्कैले खिर खुवाइसक्यो।
खिर भइसक्यो। म यहाँ बुटी बाँधेर बस्छु त यार होइन। यार म मुजी के त्यसले अर्को पाउँथ्यो भने म अर्को पाउँदिनँ त, पाउँछु नि त। केटी मुजी त फालाफाल हुन्छ तर
खोज्दै खोज्दै खोज्दै।
Hello guys, welcome to my new vlog. कस्तो भयो तपाईँको tour? Thank you so much, thank you so much guys. गजब बेइज्जती है। अंकल पो दिइरह अरे। सो गाइज now हामी अहिले चाहिँ होमस्टेबाट चेकआउट गरेर हामी अहिले नाम्चेको भूत बङ्गला हेर्न गइरहेछौँ। एकदमै उकालो बाटो छ,
एकदम चिल छ है मौसम, त्यस्तै आनन्द।
पुरै चिल छ, मौसम एकदम चिल छ। यो भूत बङ्गला जानुभन्दा त बरु एकचोटि आफ्नै गर्लफ्रेन्डको अनुहार हेरे भयो भने भइहाल्थ्यो नि।
तेरी दादागिरी निकाल दूंगा मैं।
How's feeling?
Feeling so happy and excited also because we are going to visit the Bhoot Bangla.
हजुर दादा, मलाई एउटा कुरा चाहिँ भन्न लाग्यो, यो तपाईँ विदेश जानुभन्दा अगाडि यो फोन चाहिँ मलाई दिएर जानु यार, लास्ट मन परिरहेछ दादा होइन।
दादा यार यस्तो भिडियो आइरहेछ नि तपाईँको।
बहुत तेज हो रहा है, बहुत तेज हो
बबाल
ऊ
रहा।
बबाल दादालाई
एउटा केबल कार लाउनुपर्छ
आजको दिनमा
कस्तो भइरहेछ दादा?
यहाँबाट।
बास
केही भन्नु छ
शब्दमा बयान गर्न सकिँदैन दादा, सकियो हाम्रो रमाइलो त्यति भयो।
बताइदिनुहोस्। आजको दिनमा जनता जान्न चाहन्छन्, तपाईँलाई कस्तो फिल भइरहेछ स्पष्ट पारिदिनुहोस्। आजको दिनमा हामी
रिसु धमाला लाइट है, रिसु धमाला लाइट होइन।
सिसी धमा आजको दिनमा जुन छ नि, जुन किसिमले तपाईँले दिनुभएको छ नि, यो आखिर किन बताइदिनुहोस् न आजको दिनमा।
दादा तपाईँलाई म एउटा कुरा भनौँ, यो क्यारिकेचरमा चाहिँ नि तपाईँको अब्बल प्रस्तुति रहेको छ। मैले कतिखेर क्यारिकेचर मैले थाहा पाएको भन्ने कुरा नि होइन, मैले हिजो बेलुका जब त्यो हाम्रो भाइरल बाबा के अरे अगोरी बाबा त्यसको क्यारिकेचर गर्नुभयो नि दादा, मलाई त्यो माइन्डमा अहिलेसम्म नै मलाई गुन्जिरहेको छ क्या दादा, तपाईँले के भन्नुभयो भन्ने कुरा क्या दादा।
अगोरी ल ल ल ल
नमस्ते, म प्रकाश कोइराला। म भूत घर भनेको के हो भन्दै गर्दा, भूत घरमा के हुन्छ भन्दै गर्दा आकस्मिक रूपमा बत्ती बल्ने, ढोका खुल्ने, के हुने, तपाईँ हिँड्दै गर्दाखेरि पनि केही नदेखिए पनि हिँडे जस्तो हुने, यस्ता किसिमका गतिविधि हुनेलाई नै भूत घर भनिन्छ।
हो, यो चाहिँ कहिलेदेखि यसको?
यो चाहिँ तपाईँको विशेष गरी हाम्रो धनकुटा जिल्लामा रहेको भेटार भन्ने ठाउँमा नाम्चे स्थित रहेको माथि अलिकति माथि पर्यटन प्रबन्धन निर्माण। यो चाहिँ हाम्रो धनकुटाको साँगुरी गाडी गाउँपालिकाको नाम्चे स्थित रहेको भूत घर। वडा भनेको यो 7 नम्बर वडा हुनुपर्छ मलाई जहाँसम्म लाग्छ है। ए साँगुरी गाडी 5।
लु लु, फाइनली हामी चाहिँ यहाँ भूत घरमा चाहिँ अराइभ भइसकेको छौँ। हामी सोचेको भन्दा एक्सपेक्टेसन भर्सेस रियालिटी भएछ।
कसै कुराहरूलाई अबुझ अपच गर्दै गर्दै गर्दाखेरि पनि लाली गुराँसहरू चुड्ने, टिप्ने, भाँच्ने, विनाश गर्ने यस्ता प्रवृत्तिहरू अझैसम्म पनि हामी अन्त्य गर्न सकेका छैनौँ।
हजुर हजुर हो, यो कुराहरू कहिले पनि
प्राकृतिक सम्पदालाई हामीले जोगाउने हो, चुड्ने होइन, टिप्ने होइन।
चुड्ने हो दादा हो।
र पनि हामीलाई यो विज्ञापन सूचना प्रदान गर्दै गर्दै गर्दा पनि हामीलाई मनोरञ्जनका लागि टिप्दै गर्ने, चुड्दै गर्ने, एक एकवटा फुल बोक्ने, माछा अड्किन्छ काँडा बिच्छ भन्दै टिप्ने यो प्रवृत्ति गलत हो।
तर यो कुराहरू कतिपय युवाहरूलाई अहिलेको हाम्रो जेनेरेसनमा भएको यो कुराहरूलाई युवा पुस्ताहरूलाई थाहा छैन, लाली गुराँस टिप्नु हुँदैन होइन, यसलाई यो कुरा टिप्नु हुँदैन, यो हाम्रो
युवा पुस्ताहरूलाई यो कुराहरू थाहा छैन, हुँदैन भन्ने कुरा थाहा छैन। जस्तो उदाहरणका लागि हाम्रो नवीन मोबाइल
यो कुरा तपाईँहरूलाई थाहा छैन होला।
सो गाइस फाइनली हाम्रो 2 दिनको नाम्चे टुर सकिएको छ। एकदमै इन्जोय गऱ्यौँ हामीले। सिपी सर तपाईँले इन्जोय गर्नुभयो?
एकदम इन्जोय भयो सर।
एकदम इन्जोय भयो। हामी अहिले लगभग अब नाम्चेबाट इटहरी हिँड्न आँट्यौँ। सो एकदमै रमाइलो भयो, एकदमै इन्जोय गऱ्यौँ। So thank you so much guys for watching this video. यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। See you my next vlog. Thank you guys, bye bye, thank you, bye.